हेलो, कक्षा 6 का भाइ बहिनीहरूलाई नमस्ते। हजुरहरूको लागि मैले एकाइ 1 र 2 को भिडियो हालिसकेको छु है। मेरो युट्युब च्यानलमा पहिलोचोटि आउनु भएको छ भने फटाफट मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्। अनि अब आजको एकाइ 3 र 4 को डिस्कसनमा हामी आइहालौँ। ल, तपाईँहरू आफ्नो किताब अनि चाहिँ एउटा कपी लेख्ने कुराहरू लिएर मेरो भिडियोको नजिक रेडी भएर बस्नुहोस् है। हामी अब एकाइ 3 मा जाँदैछौँ। एकाइ 3 मा नागरिक र नागरिकताको परिचय भन्ने चाहिँ यो एकाइ 3 हो हैन। नागरिक चेतना पनि भनेको छ। यो एकाइको विभिन्न तरिकाले नाम लेखेको छ। नागरिक चेतना, कर्तव्य र अधिकार भनेको छ। पहिलो पाठ नागरिकको छ है। अब पहिलो पाठ नागरिक र नागरिकताको कुरा गर्दाखेरि अब तपाईहरुलाई फर्स्ट क्वेसन भनेको नागरिक भनेको के हो भनेर एउटा प्रश्न सोधिन सक्छ 1 नम्बरमा। अनि अर्को कुरा छ हजुरको नागरिकका कर्तव्यहरू, असल नागरिकका कर्तव्यहरू के के हुन् भनेर 3 नम्बरको सोधिन सक्छ। त्यस्तै गरी नागरिकका को अधिकारको कुरा छ, नागरिक अधिकार भनेको के हो भनेर पनि प्रश्न सोध्न सक्छ। अनि नागरिक अधिकार भित्र चाहिँ नि मौलिक अधिकार, मानव अधिकार जस्ता कुराहरू पनि पर्दछ। त्यसैले तपाईले अब कुनै पनि मानिसले आफ्नो देशबाट पाउने हक अधिकारहरूलाई सामाजिक, आर्थिक, सांस्कृतिक सबै खालको अधिकारलाई चाहिँ नागरिक अधिकार भनेर भनिन्छ भनेर लेख्नुपर्छ है। नागरिक अधिकार भनेको के हो भनेर पनि सोध्न सक्छ। अनि अर्को छ ड्युटी अफ सिटिजन, अर्थात् नागरिकका कर्तव्य, कर्तव्य भनेको के हो भनेर पनि सोध्न सक्छ। नागरिकका कर्तव्य के के हुन् भनेर पनि सोधिन सक्छ। खासमा कर्तव्यहरू 3 किसिमका छन् है, नैतिक कर्तव्य, कानुनी कर्तव्य र नागरिक कर्तव्य। अब नैतिक कर्तव्य भन्दाखेरि हामीलाई मोरल ड्युटिजहरू आउँछ, हामी रेस्पेक्ट गर्ने कुराहरू, समयको परिपालन गर्ने कुराहरू आउँछ भने कानुनी कर्तव्यमा हामीले कानुनको पालना गर्नुपर्ने, हामी कुन समाजमा बसेका छौँ, कुन देशमा बसेका छौँ, त्यो देशले, त्यो देशको कानुनले निर्धारण गरेको नियम कानुनहरूलाई पालना गर्नुलाई हामी कानुनी कर्तव्य भनेर भनिन्छ भने त्यस्तै नागरिकका कर्तव्य भनेको फेरि एउटा एज अ सिटिजन होइन, एउटा देशको नागरिक भइसकेपछि उसको कर्तव्य के हो त? उसले जस्तै अब आफ्नो देशलाई माया गर्नु, देशलाई कर तिर्नु, सार्वजनिक सम्पत्तिहरूको रक्षा गर्नु, वातावरणको संरक्षण गर्नु, आफ्नो देशको धर्म संस्कृतिको संरक्षण गर्नु हो कि होइन? यिनीहरू चाहिँ नागरिकका कर्तव्यहरू हुन्। जस्तै अब तिम्रो अब त्यो मतदान गर्नु पनि नागरिकको अधिकार पनि हो र कर्तव्य पनि हो है। यस्ता कुराहरू पर्छ, यो कुराहरू पढ्नुहोस्, टिक लाउनुहोस्। अनि त्यसपछि अब आयो हाम्रो लोकतान्त्रिक मूल्य र मान्यता भन्ने एउटा पाठ छ, त्यहाँ तपाईँले हेर्नुहोस् कुन पाठमा पर्छ तपाईँको पुस्तकमा। त्यसमा लोकतन्त्र भनेको के हो भनेर तपाईँलाई 1 नम्बरमा सोध्न सक्छ है। लोकतन्त्र भनेको के हो? जनताले जनताकै लागि जनताद्वारा नै गरिएको शासन प्रणालीलाई लोकतन्त्र भनिन्छ। अर्थात् सबैको विचार भावनालाई सुन्ने र सबैको इच्छा अनुसार शासन सञ्चालन गर्नु, सबैलाई समान व्यवहार गर्नुलाई लोकतन्त्र भनिन्छ भनेर बुझ्न सकिन्छ है, लेख्ने त्यसरी। अनि लोकतान्त्रिक संस्कारहरू लेख 5वटा भनेर पनि दिन सक्छ, लोकतान्त्रिक संस्कृति अथवा संस्कार भनेर है। अनि त्यसलाई राम्रोसँग चाहिँ पढ्नुहोला। अनि तपाईँको कक्षामा लोकतान्त्रिक संस्कार छ कि छैन भनेर पनि सोधिदिन सक्छ होइन, क्रिएटिभ क्वेसन हो। अब अर्को पाठ आयो बाल अधिकारको कुरा आयो है। अब बाल अधिकारको कुरा आउँदा यसमा पनि बाल अधिकार भनेको के हो एक वाक्यमा लेख्नुहोस् भनेर सोधिदिन सक्छ। बाल श्रम भनेको के हो भनेर सोधिदिन सक्छ। बालबालिका भनेका को हुन् भनेर फेरि सोधिदिन सक्छ है। अनि बाल अधिकारभित्र के के कुराहरू पर्दछन् भनेर जस्तै 4वटा, 3टा, 5वटा यस्तै पोइन्टहरू लेख भनेर पनि आउन सक्छ है। बाल अधिकारभित्र बालबालिकाको सुरक्षाको अधिकार, बाँच्न पाउने अधिकार, सहभागिताको अधिकार हैन, बाल संरक्षणको अधिकारहरू पर्छ। बालबच्चाले खान पाउने, लाउन पाउने, खेलकुदमा भाग लिन पाउने, अनि विभिन्न कार्यक्रमहरूमा भाग लिन पाउने, मनोरञ्जन गर्न पाउने, यस्ता कुराहरू चाहिँ बाल अधिकारभित्र पर्दछ है। अनि पाठ 6 मा चाहिँ सामाजिक नियम भन्ने छ। यो हामीले अगाडिको एकाइमा पनि सामाजिक व्यवहार भनेर पढेका थियौँ, त्यसैले गर्दा यो अत्यन्त सजिलो छ। कुनै पनि समाजभित्र बसिसकेपछि त्यहाँका निश्चित नियमहरूलाई हामीले पालना गर्नुपर्छ। दुई चारवटा नियमहरू पढ्नु होला, त्यति नै हो। अनि अर्को छ सुरक्षित व्यवहार भन्ने छ, सुरक्षा भन्ने पाठ छ। अब हामी कसरी सुरक्षित हुने विभिन्न दुर्घटनाहरूबाट, सडक दुर्घटना, घरमा हुने दुर्घटना, आगलागी, होइन, अब आगलागीबाट कसरी जोगिन सकिन्छ भनेर प्रश्न सोध्न सक्छ। सडक दुर्घटनाका कारण के के हुन् भनेर सोध्न सक्छ है भाइ बहिनीहरू। अनि त्यो कुराहरू चाहिँ तपाईँले लेख्नुहोला। विद्यालयमा अपनाउनु पर्ने सुरक्षा के के हुन् भनेर सोध्न सक्छ। अब अर्को महत्त्वपूर्ण पाठ आयो ट्राफिक नियम। अब यो ट्राफिक नियम भन्ने पाठबाट तपाईँलाई दुई तिनवटा ट्राफिक चिन्हहरू ड्र गर, होइन। अब एउटा पनि सोध्न सक्छ, एउटा आयो भने 1 नम्बरको हो, तिनवटा आयो 3 नम्बरको हो, होइन। अनि तपाईँलाई यस्तो ट्राफिक चिन्हको चित्र बनाउनु जसको नाम पनि तपाईँलाई लेख्न आउँछ है। नाम लेख्न आउँदैन, तपाईँ चिन्ह मात्रै बनाइदिनु भयो भने नम्बर काटिन सक्छ। हुन्छ भाइ बहिनीहरू, त्यस्तो चाहिँ गर्नुहोला है। अनि आफूले चिनेको ट्राफिक एकदम सजिलो सजिलो तपाईँ तयारी गर्नु न, नो पार्किङ गर्नु, स्टप गर्नु, फोर्टिज गर्नु, होइन, जेब्रा क्रसिङ गर्नु, एकदम सजिलो सजिलो चाहिँ तपाईँले याद गरेर त्यसको चित्र पनि बनाएर देखाउनु होला है। यति गर्नुभयो भने मात्रै तपाईँलाई राम्रो मार्क्स आउन सक्छ। अब यसबाट लामो उत्तर भनेको स्काउटका कार्य, बाल क्लबका कार्य, कर्तव्यहरू कति किसिमका छन्, यस्तै आउन सक्छ। अनि मौलिक हकहरू, जस्तै नेपालको संविधानले हामीलाई 31वटा मौलिक हक दिएको छ, कुनै 5वटा मौलिक हक लेख्नुहोस् अथवा कुनै 3वटा मौलिक हक लेख्नुहोस् भनेर सोध्न पनि सक्छ है। ल, अब हामी अर्को एकाइमा जाउँला। एकाइ 4मा हामी जाउँ। एकाइ 4 भनेको सामाजिक समस्या र समाधानको हो। तपाईँहरू त्यहाँ गइहाल्नुहोस्, यसमा धेरै पाठहरू पनि छैन। र यो एकाइ 4बाट तपाईँले मेन 3वटा प्रश्नको मात्रै याद गर्नुहोस् भन्छु कि म। यहाँ पाठ जतिवटा भए पनि मेन 3वटा प्रश्नको चाहिँ याद गर्नुहोस्। के के त भन्दा सामाजिक समस्या र विकृति भनेका के के हुन्? जाँड रक्सी खाने, जुवा तास खेल्ने, लैङ्गिक विभेद, छुवाछुत, होइन, यस्ता थुप्रै कुराहरू चाहिँ सामाजिक समस्या विभेद हुन सयौँ छन् हाम्रो समाजमा है। तीमध्ये 5-6वटा याद गर्नुहोस्। अनि अर्को यसको कारणहरू याद गर्नुहोस्। 2 नम्बरमा सामाजिक समस्या र विकृतिका 2टा कारण लेख, 3टा कारण लेख भन्ने सोध्न सक्छ, 5वटा कारण लेख भन्ने सोध्न सक्छ है। सामाजिक समस्या र विकृतिका कारण भनेको अशिक्षा, अन्धविश्वास, गरिबी, बेरोजगारी, होइन, जनसङ्ख्या वृद्धि, यिनीहरू हो कारणहरू है। तपाईँले सामाजिक समस्याका कारण जाँड रक्सी खानु भनेर लेख्नुहुन्छ। जाँड रक्सी खानु आफै सामाजिक समस्या, त्यसको कारण त अर्को छ नि त, बेरोजगारी हुनसक्छ, होइन, गरिबी हुनसक्छ, यस्तो कुरा हो। त्यही भएर गरिबी, बेरोजगारी अनि जनसङ्ख्या वृद्धि, होइन, पुरानो सोच, होइन, अनि अशिक्षा, अन्धविश्वास, यति 5वटा कारणहरू। अब समाधानका उपाय कति सजिलो छ भाइ बहिनीहरू। अब गरिबीको अन्त गर्ने, बेरोजगारीको अन्त गर्ने, होइन, सबैलाई समान शिक्षा दिने, तालिम दिने, रोजगारी दिने, जनचेतना फैलाएर लैङ्गिक विभेदको अन्त गर्ने, दाइजो प्रथाहरूलाई कडा कानुन बनाएर रोक्ने भनेर 4-5वटा याद गर्नुहोस्। यति भएपछि तपाईँको एकाइ 4 चाहिँ लगभग कम्प्लिट हुन्छ। एकाइ 4मा चाहिँ तपाईँलाई कहिलेकाहीँ चित्रहरू दिएर पनि यो के हो, यो चित्रले के देखाउन खोजेको भनेर नि सोधिन सक्छ। पाठका चित्रहरूलाई पनि राम्रोसँग हेर्नुहोला। अनि त्यसपछि त्यहाँ एउटा द्वन्द्व भन्ने पाठ छ, यो पनि एउटा सामाजिक समस्या हो। तपाईँलाई द्वन्द्व भनेको के हो भनेर प्रश्न सोध्छ। तपाईँको कक्षा कोठामा कस्ता कस्ता द्वन्द्व हुन्छन्, 2टा लेख्नुहोस् भन्ला, 3टा। तपाईँको परिवारमा द्वन्द्व के के कारणले हुन्छ भनेर लेख्न नि सक्छ है। अनि द्वन्द्वलाई कसरी समाधान गर्न सकिन्छ भनेर 3 नम्बरमा सोधिन सक्छ। त्यस्तै गरेर विवादको कुरा छ। विवाद पनि त्यही समाधान, विवाद समाधान भएन भने द्वन्द्व हुने हो। विवाद भनेको मनमुटाव, झैझगडा हो, होइन। विवादका कारणहरू तपाईँहरूले पढेर याद गर्नुहोस्। अब हामी अर्को क्लासमा भेट हुने ल, छिट्टै नै। Bye bye.